लकडाउन पछाडि चाहिँ दारी र कपाल काट्ने मेसिनको माग धेरै नै बढेको छ र बजारमा विभिन्न किसिमका दारी र कपाल काट्ने सेभरहरू, इलेक्ट्रिक सेभरहरू चाहिँ उपलब्ध रहेका छन्। आजको भिडियोमा म तपाईँलाई एउटा यस्तो इलेक्ट्रिक सेभर को बारेमा कुराकानी गर्नेछु जुन चाहिँ कस्ट एकदम कम पनि छ र राम्रो पनि रहेको छ। विगत 6 महिनादेखि चाहिँ मैले आफैले पनि यो प्रयोग गर्दै आइरहेको छु र आफ्नै एक्सपिरियन्सको आधारमा म तपाईँलाई बताउन गइरहेको छु। त्यो रहेको छ जिमीको GN595 595को ट्रिमर रहेको छ। यो 3 in 1 ट्रिमरले चाहिँ एकदमै राम्रोसँग दारी काट्नलाई सहयोग गर्छ र यसबाट कपाल पनि काट्न मिल्छ। लगातार 60 मिनटसम्म चाहिँ यो मेसिन चल्न सक्छ फुल चार्ज गरेपछि। आउनुहोस् हेरौँ यो मेसिनमा के के छ, यो खासमा कस्तो मेसिन रहेको छ भन्ने बारेमा, यसको मूल्य कति छ, सबै कुराको जानकारी यो भिडियोमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै आउने बेल आइकन थिचेर अल गर्नुहोला। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला चाहिँ हामी बक्समा के लेखिएको छ त्योतर्फ लागौँ र बक्सको अगाडिको भागमा लेखिएको छ Jimmy rechargeable shaver and trimmer set, model number GM595। त्यस्तै साइडमा यहाँ चाहिँ लेखिएको छ 3 in 1 भनेर। यसमा हेडहरूको नाम दिएको छ हेयर क्लिपर, सेभर र त्यस्तै नोज ट्रिमर। र अर्को साइडमा हामी देख्न सक्छौँ यो मोटरको बारेमा लेखिएको छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मोटरको बारेमा लेखिएको छ। र त्यस्तै गरी चाहिँ 8 hour fast charging, 60 minute use भनेर चाहिँ लेखिएको छ भनेदेखि यहाँ तल चाहिँ भोल्टेजको बारेमा जानकारी दिएको छ। अर्को पार्टमा चाहिँ हामीले देख्न सक्छौँ rechargeable shaver, hair clipper, nose trimmer भनेर लेखेको छ। Perfect shaving experience, excellent clipping functions, very easy to trim nose hair भनेर चाहिँ यहाँ लेखिएको छ। त्यस्तै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ पर्सनल केयर सेट भनेर लेखिएको छ। यहाँ चाहिँ हेयर क्लिपर, सेभर र नोज ट्रिमर लेखेको छ। मेक लाइफ बेटर भनेर लेखेको छ। र अर्को साइडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न भाषामा यो मेसिनको बारेमा लेखेको छ, इङ्ग्लिस भाषामा, या तलतिर अरू भाषामा पनि लेखिएको छ, यहाँ देख्न सक्नुहुन्छ। अब हामी बक्स कन्टेन्टतर्फ लागौँ र बक्सलाई ओपन गरौँ। बक्स ओपन गर्दा चाहिँ हामीले यस्तो देख्न सक्छौँ। यो चाहिँ मेसिनको पुरा पार्ट रहेको छ र यसमा एउटा सेभर यसमै एट्याच भएको छ। त्यस्तै गरी यो कपाल काट्नको लागि प्रयोग गर्ने वा दारी तपाईँले छोटाउनको लागि प्रयोग गर्न सक्नुहुन्छ, शरीरका रौँहरू छोटाउनको लागि चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी यो चाहिँ नोज ट्रिमर रहेको छ। यसको चाहिँ हामी नाकको पालमा भएका रौँहरूलाई चाहिँ काट्नको लागि प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी यहाँ केही लिक्विड दिएको छ यो बट्टामा, यहाँ चाहिँ लिक्विड देख्न सकिन्छ। त्यस्तै यहाँ चार्ज गर्नको लागि चार्जिङ केबल दिएको छ, तार दिएको छ। त्यस्तै गरी यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो ब्रस दिएको छ। तपाईँले रौँहरू काटिसके पछाडि, दारी वा कपाल काटिसके पछाडि चाहिँ मेसिन सफा गर्नको लागि यो दिएको छ। अब हामी मेन मेसिनतर्फ लागौँ। यसमा चाहिँ एउटा प्लास्टिकको कभर दिएको छ जसले चाहिँ यो धुलोबाट बचाउनको लागि सहयोग गर्छ, बाहिरी अन्य धुलोबाट। र यो चाहिँ तपाईँले मसिनो बनाएर दारी काट्न चाहनुहुन्छ भनेदेखि चाहिँ एकदम चिल्लो बनाएर काट्न चाहनुहुन्छ भने यसको प्रयोग गर्न सक्नुहुन्छ र यसलाई चाहिँ यसरी खोल्न मिल्छ। एन्टी क्लकवाइज चाहिँ घुमाउनु भयो भने खुल्छ र क्लकवाइज घुमाउनु भयो भने चाहिँ यसलाई लक गर्न मिल्छ, राख्न मिल्छ। त्यस्तै दारी काटिसक्नु भए पश्चात चाहिँ यहाँ दुईवटा लक हुन्छन्, त्यो लकलाई चाहिँ तपाईँले थिचेर यो खोल्न सक्नुहुन्छ र यहाँ रहेका धुलोहरूलाई चाहिँ ब्रसको मद्दतले मजाले सफा गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले चाहिँ कुनै पनि ठाउँमा छुटेका रौँहरू मिलाउनको लागि, साइडहरू मिलाउनको लागि चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ। यसलाई अन गरेर चाहिँ तपाईँले रौँहरू साइडहरूलाई मिलाउन सक्नुहुन्छ रौँहरू काटेर। त्यस्तै यो ट्रिमर रहेको छ र यस जसले चाहिँ तपाईँले स्टेप वाइज पनि कपालहरू काट्न सक्नुहुन्छ। यसमा चाहिँ 1 नम्बर भइहाल्यो र अर्को एउटा स्टेप पनि जान सक्नुहुन्छ, अर्को अझै 2 स्टेप पनि जान सक्नुहुन्छ तपाईँ। र यसरी तपाईँले यसबाट कपाल काट्न सक्नुहुन्छ र यो सबै निकाल्नु भयो भने चाहिँ तपाईँले 0 नम्बरमा कपाल काट्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो दारीहरू पनि छुट्याउन सक्नुहुन्छ। यसलाई पनि यसरी फिट गर्न सकिन्छ र काट्न सकिन्छ। त्यस्तै यहाँ चाहिँ तपाईँ नोज ट्रिमर देख्न सक्नुहुन्छ। नाकको प्वालमा रहेका रौँहरूलाई चाहिँ सहिलेसँग यसको मद्दतले काट्न सक्नुहुन्छ। यो जिमीको 595 ट्रिमरमा चाहिँ दुईवटा 500 एमएचको ब्याट्रीलाई प्रयोग गरिएको छ। जम्मा 1000 एमएचको ब्याट्री चाहिँ यसमा उपलब्ध रहेको छ र यो दुईवटा ब्याट्री फुल चार्ज गर्नको लागि चाहिँ 8 घन्टादेखि 12 घन्टासम्म लाग्छ। र यो फुल चार्ज गरिसके पछाडि 60 मिनटसम्म लगातार तपाईँले चलाउन सक्नुहुनेछ। म तपाईँलाई यो मेसिनलाई चाहिँ दारी काटेर देखाउँछु। मैले भर्खरै मात्र जिमीको यही हेयर सेभरबाट चाहिँ आफ्नो दारी सेभ गरेको छु। तपाईँ देख्न सक्नुहुन्छ, यसले एकदमै राम्रोसँग चिल्लो बनाएर सेभ गर्न मिल्छ। यसको मूल्यको कुरा गर्नुपर्दा चाहिँ यो नेपाली बजारमा एभरेजमा चाहिँ 1200 रुपियाँमा उपलब्ध रहेको छ र यो प्राइसमा चाहिँ यो प्रडक्ट एकदमै राम्रो लाग्यो मलाई। तपाईँलाई कस्तो लाग्यो कृपया तल कमेन्टमा लेख्नुहोला। यदि तपाईँ पनि यो ट्रिमर चाहिँ पर्चेस गर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु र ती लिङ्कहरू मार्फत तपाईँले सहिलेसँग पर्चेस गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक अनि सेयर पनि गर्नुहोला। त्यस्तै यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरी नजिकै आउने बेल आइकन थिचेर अल गर्नुहोला।